नमस्कार साथीहरू, आज हामीसँग हुनुहुन्छ गगन कुमार न्यौपाने सर। मैले आज यो बिमा भनेको के हो र बिमाले के के गर्छ र बिमा कस्तो हो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर। एकदमै गजब छ सर।
के छ, के गर्नुभएको छ पछिल्लो समयमा, के छ अहिले बिमाको अवस्था?
सर म चाहिँ अहिले पछिल्लो समय सूर्यज्योति लाइफ इन्सुरेन्स अमरापुरी शाखामा कार्यरत छु। अमरापुरी शाखाको शाखा प्रबन्धक सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। झन्डै विगत 5 वर्षदेखि म यही बिमा सेक्टरमा ब्रान्च म्यानेजरको रूपमा रहेर अगाडि बढिरहेको अवस्था छ। अहिलेको मेरो प्रोफेसनलिजमको कुरा गर्नुहुन्छ भने म चाहिँ बिमा को लागि होइन बजारमा बिमाको विषयमा अलि बढी नै सुसूचित गर्ने अभियानमा लागेको छु सर।
ठ्याक्कै यो के शाब्दिक अर्थमा भनौँ या यसको परिभाषा गर्दाखेरि बिमा भनेको के हो, ठ्याक्क चाहिँ यसको परिभाषा दिनु न सर।
सर मैले एकदमै अब बिमाको विषयमा सबैले आफ्ना खालका अवधारणाहरू प्रस्तुत गर्नुहुन्छ, तर मैले एकदमै बुझ्ने भाषामा भन्दाखेरि बिमा भनेको सुरक्षा र बचत भनेर मैले परिभाषित गरेको छु। फेरि यहाँ सुरक्षा र परिभाषित गर्दाखेरि भनौँ न मान्छेले अनेक खालका कुराहरू यसमा आउन सक्छ। मैले चाहिँ यसलाई सुरक्षा भन्ने बित्तिकै आर्थिक, राजनीतिक, सामाजिक तिनटैसँग जोड्न सक्ने अहिले परिस्थितिमा पुगेको छु। किन मैले यो भन्दैछु भने तपाईँको चाहिँ एउटा मान्छेले बिमा गरेको मान्छे भोलि भौतिक रूपमा क्षति भयो भने पनि उसलाई त्यहाँनिर बिमाले सपोर्ट गर्ने भयो। उसँग सामाजिक रूपमा भनेको के हो त भन्दा यदि बिमाको हामीले बिमा गरेका हाम्रा चाहिँ बिमितहरू बाई the way भोलि चाहिँ भौतिक क्षति अथवा चाहिँ एक्सपायरीसम्म पुग्दै गर्दाखेरि बिमाले दिएको सुविधाबाट उसले सामाजिक रूपमा पनि उसको पारिवारिक रूपमा स्थापित गर्न सक्छ भन्ने हिसाबमा मैले भौतिक र तपाईँको सामाजिकसम्म पनि यसले सुरक्षा गर्छ भन्न खोजेको छ।
बिमालाई अहिले जुन हामीले जब बिमाको कुरा गरिन्छ, बिमाको कुरा गर्दाखेरि समाजमा यताकता बिमा चाहिँ ठग हो अथवा चाहिँ कसैले हामीले डबल दिन्छौँ अथवा कुनै हिसाबले आउँछन् र तिनीहरू चाहिँ ठग हो भन्दै गर्दा यहाँले के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
सर अब तपाईँ हामीले अलिकति बुझ्नुपर्ने कुरा विगत झन्डै मलाई लाग्छ नेपालको हकमा 25-27 वर्ष अगाडिदेखि अथवा त्योभन्दा लामो समय हो, तर हामीले पछिल्लो एउटा चाहिँ रौनक, बिमाको रौनक हेर्दै गर्दाखेरि बजार अलि बढीको दौडेको देख्दाखेरि यहाँ विभिन्न बिमा कम्पनीहरू खोलियो। त्यो खोलिसके पछाडि त्यसमा अब यो बिमाको बजार भनेकै विकेन्द्रीकृत बजार जस्तो, विकेन्द्रीकृत भन्न खोजेको मैले के त भन्दा ब्रान्चमा रहेका कम्पनीका स्टाफहरू भन्दा पनि यसमा एजेन्सी बेसबाट यो बिजनेस गरिने हुँदाखेरि बजारमा चाहिँ हाम्रा एजेन्सी हरेक कम्पनीका एजेन्सी साथीहरू बजारमा जानुभयो, पोलिसीहरू राम्रोसँग बेच्नु पनि भयो। तर राम्रोसँग भन्दै गर्दाखेरि काहीँ काहीँ चाहिँ तपाईँको बिमा मात्रै गराउने, तर त्यसबाट बिमितहरूले पाउने विषयमा चाहिँ अलि गम्भीरताका साथ उहाँहरूलाई नबुझाउने, अलि बढी चाहिँ आफन्तकोमा जाने, ल न तपाईँले बिमा गरिदिनु भयो भने म यो पोजिसनमा पुग्छु भन्ने खालका कुराहरू पनि एक खालको देखियो। दोस्रो कुरो मैले देखेको के हो त भन्दा तपाईँ हामी बजारमा हिँड्दै गर्दाखेरि हामीले नदेखेको के हो त भन्दा उहाँले साँच्चै सरी के पाइन्छ भन्ने विषयमा, त्यसबाट बिमा गरिसकेपछि के पाइन्छ भन्ने विषयमा अवेरनेस देखिएन। दोस्रो कुरा अलि पहिला हामी चाहिँ झन्डै 64 सालभन्दा पहिला अथवा चाहिँ भनौँ न हामीसँग हात हातमा मोबाइल भन्ने अवधारणाभन्दा पहिला म्यासेज आउने चलन चाहिँ थिएन होइन। बिमा गर्यो, बिमा गरिसके पछाडि म्यासेज आउने चलन थिएन। नभइसके पछाडि बिमितहरूले के भयो त भन्दा आफूले सबभन्दा आफूलाई कसले बनाइदियो त्यो बिमा, कसले चाहिँ कुन अभिकर्ताद्वारा त्यो बिमा भयो र त्यो बिमा गरिसके पछाडि अब हामी कम्पनी भन्दा पनि त्यो व्यक्ति नै विशेष हो, मेरो पैसा हरायो भने त व्यक्तिलाई समात्छु भन्ने अवधारणा। र नजिकमा अझ मैले एकदमै निहालेर हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ बिमितहरूले सम्बन्धित व्यक्तिलाई नै रिन्युअलको पैसा दिने प्रचलन बढी भयो र ती व्यक्तिहरूले जो हाम्रा चाहिँ अभिकर्ताहरू अथवा चाहिँ सेकेन्ड पर्सनसँग जुन पैसा गयो त्यो पैसा चाहिँ अफिससम्म नआइपुग्ने, नआइपुगिसके पछाडि सम्बन्धित क्लाइन्टले चाहिँ पैसा मैले पे गरेको भन्ने एउटा बुझाइ र हाम्रा अभिकर्ता साथीहरूले चाहिँ अफिससम्म नल्याइदिइसके पछाडि त्यो बिमाको पैसा के भयो त रिन्युअल हुन सकेन। नसकिसके पछाडि पाँचौँ छैटौँ किस्तामा आइसके पछाडि उहाँहरूले आएर अफिसमा बुझ्नुहुन्छ, बुझ्दाखेरि पैसा त छैन, अब पैसा खै त भन्दै गर्दाखेरि अफिसले पनि त्यसलाई नस्वीकार्ने।
स्वीकार्ने भएन नि त। जबसम्म अफिसको खातामा पैसा आउँदैन त्यति बेलासम्म त स्वीकार्ने कुरो भएन। उतापट्टि बिमितहरूले त तपाईँहरूकै मान्छेलाई दिएको हो नि भन्दाखेरि यो बिचमा अलिकति खाडलको रूपमा चाहिँ रह्यो। त्यसले गर्दाखेरि बिमा इन्डस्ट्रीलाई नै कता कता चाहिँ तपाईँको चाहिँ ठगको धन्दा हो कि भन्ने, किनभने हामीले पैसा त दिएको अफिसमा किन पुगेन, त्यो हिजोको चाहिँ त्यो अभिकर्ता तपाईँकै मान्छे हुनुपर्छ र उनीहरूले पैसा नदिइसके पछाडि चाहिँ हाम्रो भनौँ न खातामा नआइसके पछाडि त्यो रिन्युअल नभएको कारणले गर्दाखेरि उहाँहरूको मेन्टालिटी अब ठगै हो है भन्ने चाहिँ देखिन्छ। यसले गर्दाखेरि पनि यो ठग भन्ने भन्दा पनि त्यो बिचको खाडालाई हामीले चाहिँ पुर्ने भनौँ न अहिले चाहिँ म्यासेजहरूले गरेको छ, बिल डाइरेक्ट टु डाइरेक्टले गरेको छ। अर्को एउटा चाहिँ के छ त भन्दा तपाईँ हामीसँग अहिले इन्डस्ट्रीका हरेक इन्डस्ट्रीका बिमा कम्पनीहरूले आफ्ना शाखा उपशाखाहरू नजिक नजिक लिएर आउनु भएको पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यति बढी त्यो हिजोको जस्तो परिस्थिति थियो त्यस्तो छैन। र बिमा कम्पनी हामीले भन्छौँ 250% दसौँ हजार पर्सेन्ट जे भने पनि कम्पनी ठग चाहिँ हुनै सक्दैन। यसमा चाहिँ म क्लियर गर्न चाहेँ सर।
अनि यसमा अब जुन हामी बिमा गर्न भनेर क्लाइन्ट कहाँ गइन्छ, त्यहाँ जाँदाखेरि होइन बिमा ठिक हो भन्ने बुझ्दा बुझ्दै र अब के गर्ने, बिमा त ठिक हो तर बिमा गरिँदैन भन्नेलाई चाहिँ के भन्नु?
यस्तो हो सर, बिमा सबभन्दा पहिलो कुरो हामी पछिल्लो पटक मैले एकदमै पछिल्लो है लेटेस्ट कुरा तपाईँसँग मैले गर्दै गर्दाखेरि मैले बिमा चाहिँ नगर्ने भन्ने देखिनँ। तर बिमा गर्ने प्रक्रियाको विषयमा सबभन्दा पहिला यदि तपाईँ हामी बसिसकेपछि क्लाइन्टहरूले टप टु बटम अथवा ए टु जेड जसरी हुन्छ जुन शब्द प्रयोग गरे पनि भयो, त्यो उहाँहरूले सुरुवातदेखि नै अन्त्यसम्म के हुन्छ त भन्ने विषयमा चाहिँ सिरियलबद्ध जाने हो भने सम्भवतः बिमा हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन सर।
अनि यसमा के छ भने बिमाको लागि पैसा छैन भन्नेहरूलाई पैसा कसरी बचत गर्ने, थोरै एमाउन्टबाट यसलाई चाहिँ धेरै गराउन एउटा चाहिँ जुन सूत्र होइन, त्यो यस्तो सूत्र बताइदिनु कि यो चाहिँ सूत्र हेरेर उहाँहरूले चाहिँ बचत गर्न सिकुन् र पछिल्लो चाहिँ भविष्यसम्म चाहिँ बिमा गरून् र अरूलाई पनि बिमा गर्नको लागि अभिप्रेरित गर्नु।
ओ तपाईँको चाहिँ यो क्वेसन अलि अलि बडो महत्त्वपूर्ण म देख्छु। किन त भन्दा समाजमा ठ्याक्कै तपाईँको चाहिँ जुन छ नि बिमा हामी पुगिसके पछाडि उहाँहरूलाई के लाग्छ त भन्दा पैसा छैन भन्ने अवधारणा अलि बढी भयो। हुँदा पनि हो, पैसा त छैन होइन, कमाउने प्रक्रिया पनि अब तपाईँको चाहिँ कमाउँछु भन्दा भन्दै घरमा अनेक खालका खर्चहरू बढिरहेको देखिन्छ। तर हामी कहाँनिर चाहिँ तपाईँ चुकेको हो त भन्नुहुन्छ भने तपाईँ हामीले चाहिँ बिमा भन्ने बित्तिकै ओहो यो त अघि सुरुमा मैले अलिकति अर्थ्याउन खोजेको शब्द थियो। पहिलो कुरो त बिमा भनेको तपाईँको चाहिँ हामीले आवश्यकताभन्दा पछिल्लो पाटोमा लगेर आवश्यकता देखाउँ, अब सबै कुरा भयो परिपूर्ति भयो बल्ल बिमा भन्ने देख्यौँ, त्यहाँनिर हामीले बुझाउन सकेनौँ। बिमा भनेको फर्स्ट हो, एक दिन खाना नखाए पनि केही हुन्न, तर एक दिन बिमा नगर्दाखेरि हामीलाई लाखौँको क्षति हुन्छ भन्ने विषयमा बुझाउन सक्नु पर्थ्यो, त्यहाँनिर सकिएन। अब सक्नुपर्छ भन्ने है, फेरि हिजो सकिएन, अब त्यो हिजोलाई नसोचौँ, अब हामीले सक्नुपर्छ। त्यो हामी त लिडर हो नि त, तपाईँ हामी लिडर भएको कारणले गर्दा सबभन्दा पहिला लिडरले यसको आवश्यकताको महसुस गराउनु पर्ने हुन्छ। त्यसको लागि पैसा भन्ने चिज त मैले असल पछिल्लो पटक एकदमै एकदमै सिम्पल शब्द प्रयोग गरेको छु। एउटा मैले अस्ति काउन्टिङ गरेर पनि हेरेँ, एउटा प्याजलाई 10 रुपियाँ पर्न थालेछ। हामी प्याज नै खाएर अथवा चाहिँ सम्बन्धित त्यस्ता खालका चिजहरू खाएर अगाउने त होइन त, त्यसको स्वाद लिने कुरा हो, सामान्य स्वाद लिने कुरा हो। प्याजलाई नै 5 पटक हामी 5वटा टुक्रा यदि पार्यौँ भने जम्मा 2 रुपियाँ हामी काट्छौँ है। पछिल्लो पटक सबभन्दा मैले मेरो एकदमै भन्न खोजेको कहाँनिर थियो भने तपाईँले किचनबाट पनि दैनिक 50 रुपियाँ चाहिँ बचत गर्न सक्छौँ है। हाम्रो दैनिक हुने खर्चबाट मेन्टेन गर्दै आयौँ भने हामीले झन्डै झन्डै 10 लाखको बिमा, 10 लाखको भन्दै गर्दाखेरि अलिक ठुलो हुन्छ, लगभग 60, 70, 60, 65 हजार जान्छ। तर मलाई लाग्ने के हो त भन्दा दैनिक 5 देखि सुरु गऱ्यौँ भने दिनमा 5 रुपियाँ मात्रै बचत गऱ्यौँ भने पनि टेन्टेटिभ 25,000 सम्मको बिमा गर्न सक्छौँ। हामी 10को गऱ्यौँ भने, हामी 20को गऱ्यौँ, हामी 50को गऱ्यौँ, त्यसलाई चाहिँ सिरियलबद्ध चाहिँ सम्बन्धित परिवारहरूलाई हामीले चाहिँ बुझाउन सक्नु पर्यो सर। त्यसो गर्दै गर्दाखेरि उहाँहरूसँग कोसँग 5 रुपियाँ छैन त आजका मितिमा, कोसँग 10 रुपियाँ छैन त, तर त्यो 5 र 10लाई उहाँहरूले भ्यालु दिन सक्नु भएन। त्यो नसक्नुको हो त भन्दा उहाँहरूको कमजोरी होइन, हामी जस्तै अभियन्ताहरूको कमजोरी हो। हामी जान्छौँ, हामीले भन्छौँ ल बिमा गर्नुहोस्, 5 लाखको त गरिहाल्नु पर्यो नि, उसको वस्तुस्थिति के छ त्यसलाई हामीले बुझ्दैनौँ। हामीले के हेर्छौँ त भन्दा 5 लाखको बिमा चाहिँ गर्नुपर्छ भन्ने मेन्टालिटी राख्छौँ। त्यो हुँदाखेरि उहाँहरू पछाडि भाग्नुहुन्छ। 5 लाखको बिमा गर्दै गर्दाखेरि 30-32 हजार आजको मितिमा त छैन नि त, तत्काल छैन नि त। तर त्यसलाई म्यानेज गर्ने सिस्टम के हो त, त्यो हामीले बसाल्नु पर्ने हुन्छ। हुनसक्छ आज भनौँ न दैनिक 5 रुपियाँ बचत गर्ने, वर्षको 1800 बचत गर्ने मान्छेले भोलि त्यही पोलिसी आफूलाई अर्को वर्ष सानो लागेर उसले अर्को वर्षसम्ममा फेरि 10 लाखको बिमा गर्नका निम्ति डेली बेसिसमा बचत अभियानमा लगाएर उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पैसामा फोकस भन्दा पनि पहिला उहाँहरूलाई चाहिँ हाम्रा भनौँ न क्लाइन्टहरूलाई एकदमै यो विषयमा बुझाउनु पर्यो कि पैसा भन्ने ठुलो कुरो होइन। सबभन्दा पहिला आफूमा हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो, मैले गर्छु भन्ने हुनु पर्यो र गराउने प्रतिबद्धता चाहिँ तपाईँ हामीले लिनु पर्यो।
अब हामीले यो बिमाको ठ्याक्कै जुन पोलिसी छ नि, यो पोलिसी मध्ये हामीलाई चाहिँ अब बच्चाको पनि छुट्टै छ, वयस्कको छुट्टै छ र वृद्धहरूको चाहिँ छुट्टै छ, हैन?
हजुर हजुर सर,
यसमा चाहिँ वास्तवमै विशेष त सबैभन्दा चाहिँ उत्तम पोलिसी कुन हो जस्तो लाग्छ यहाँलाई?
हजुर। अब यो तपाईँको चाहिँ नर्मल्ली हेर्नुहुन्छ भने हरेक प्रोडक्टहरू आफ्नै हरेक कम्पनीका प्रोडक्टहरू छन्, आफआफ्नो खालका प्रोडक्टहरू छन्, सबैले आफआफ्नो चाहिँ त्यो खालको ऊ भनौँ न बेनिफिट बोकेको हुन्छ होइन। अब तपाईँको चाहिँ मैले देखेको त के हो त भन्दा सरल र सुलभ हुने गरी बिमा इन्डस्ट्रीमा अलिकति के छ त भन्दा कतिपय होइन अहिले हरेक इन्डस्ट्रीभित्र आएको क्यासब्याक पोलिसीहरू छन्, कतिपय तपाईँको चाहिँ सिङ्गल पेमेन्ट भन्नेहरू छन्। तर मलाई लाग्ने के हो त भन्दा सर, तपाईँको चाहिँ हामी जो अभियन्ताहरू छौँ हामीले सबभन्दा सर्वसुलभ तरिकाले त्यो क्लाइन्टलाई पनि बर्डन नहोस्, समस्या नहोस् होइन। ओहो अर्को वर्ष चाहिँ अब मैले यो वर्ष त हामीले बचत गरिसक्यौँ, अर्को वर्ष सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा चाहिँ हामीलाई कन्फ्युजन नहुने गरी मैले देखेको चाहिँ भनौँ न शाब्दिक प्लानहरू जुन छन् हरेक कम्पनीका त्यहाँनिर गर्दाखेरि बढी बेटर देख्छु सर मैले। हुन मैले भने अघि नै कतिपय खालका त्यस्ता प्रोडक्टहरू छन्, ती प्रोडक्टहरूले चाहिँ आफआफ्नो छुट्टै भनौँ न त्यसले चाहिँ आफ्नो बेनिफिट बोकेको हुन्छ। त्यसमा पनि शाब्दिक प्लान भयो भने चाहिँ उहाँहरूले नियमित खालको बचत गर्ने खालको चाहिँ मेन्टालिटी बन्ने गरी चाहिँ हुन सक्छ भने अलिकति हामीसँग भनौँ न सूर्यज्योति लाइफ इन्सुरेन्समा म आफू काम गर्दै गरेको कम्पनीको कुरा गर्नुहुन्छ भने वैदेशिक रोजगारमा भएका साथीहरूलाई चाहिँ हामीले लिमिटेड प्लानमा पनि फोकस गऱ्यौँ भने त्यो 5 वर्षको प्लान लिएर 20 वर्षसम्म सुरक्षा हुने खालको प्लानहरू पनि छन्। त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा जाने साथीहरूलाई हुन त म कति वर्ष बस्छु भन्ने त्यति धेरै प्लानिङ हुँदैन, 5, 10, न्यूनतम 5 वर्ष बस्ने साथीहरूले ती प्लानिङहरू लिएर आफू सुरक्षामा बस्न पनि सक्ने खालका प्लानिङहरू भएको हुँदाखेरि त्यो प्लानको चाहिँ हामीले क्लाइन्टहरूसँग बस्दै गर्दाखेरि हामीसँग भएको प्लानहरू चाहिँ उहाँहरूलाई प्रष्टसँग भनिदिनुपर्छ भन्ने चाहिँ लाग्छ सर मलाई।
अब हामीले ठ्याक्कै अब यसलाई दैनिक रूपमा हामीले 50 रुपियाँ बचत गर्दा अथवा 100 रुपियाँ, 50 र 100 रुपियाँ बचत गर्दाखेरि यसको जुन अब अवधि पुगेपछि हामीले ठ्याक्क पाउने रकम यसो हिसाब गर्दाखेरि लगभग कति जति आउला, के होला 50 र 100को, यहाँले सम्पूर्ण यो हिसाबसहित भनिदिनुहुन्छ कि?
म अलिकति यसमा ठ्याक्कै बिमा कम्पनीहरूले तपाईँको चाहिँ त्यो बोनसको विषयमा ठ्याक्कै हामीले यति लगानी गर्दाखेरि यति नै आउँछ भनेर त्यहाँ भनिएको कुनै पनि कम्पनीमा भेटिँदैन। र अलिक पछिल्लो पटक अब हरेक कम्पनीको बोनस दरको विषयमा हामीले चाहिँ बिमा समितिबाट एप्रुभल गरेका बोनस रेटहरू हामी चाहिँ गुगल सर्च मार्फत हरेक कम्पनीका तपाईँको चाहिँ त्यो बोनस रेटहरू पाइन्छ। मेरो तपाईँलाई चाहिँ ठ्याक्कै भन्नै पर्दाखेरि तपाईँ हामी बसिसके पछाडि हामीसँग भएको स्ट्रेन्थको विषयमा अलिकति हामीले चाहिँ यति समयभित्रमा होइन तपाईँ यसरी डबल दिन्छौँ भन्दै गर्दाखेरि पनि तपाईँको चाहिँ मलाई लाग्ने एक्ज्याक्टली के हो त भन्दा टेन्टेटिभ 18देखि 20 वर्षसम्ममा बजारमा भनिने हल्लाहरूको डबल भन्ने भन्दा पनि हाम्रो उहाँहरूको जुन छ सिङ्गल र कम्पनीबाट अर्को एउटा चाहिँ थप बोनसको विषय जुन छ, जस्तो 5 लाखको बिमा गरेको मान्छेले 10 लाख भन्ने जुन चलन छ त्यो उहाँहरूको 5 लाख र कम्पनीबाट दिने बोनसको 5 लाख टेन्टेटिभ 18देखि 20 वर्षको बिचमा जाँदै गर्दाखेरि त्यति आजको मितिमा हेर्दा भोलि यदि इन्डस्ट्री अलिकति डाउन भएर गएन भने अथवा कम्पनीहरू तपाईँको चाहिँ अलिकति लो प्रफिटमा गएन र उनीहरूले बोनस दर घटाएनन् भने आजको मितिमा टेन्टेटिभ हेर्नुहुन्छ भने 18देखि 20 वर्षको पिरियडमा चाहिँ हामीले 1 को 2 दिन सक्ने सम्भावना चाहिँ देख्छु सर मैले।
अब यो बिमा गर्ने क्रममा अब अन्त्यमा यहाँले के भन्नुहुन्छ हाम्रा जति पनि क्लाइन्ट हुनुहुन्छ र जति पनि म बिमा गर्छु अथवा बिमा भनेको थाहै छैन भन्ने क्लाइन्टहरूलाई यहाँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर मैले जस यो पछिल्लो क्वेसन तपाईँको जुन महत्त्वपूर्ण क्वेसन हो, यो अन्तिम क्वेसन पनि जस्तो जस्तो कुराकानी गर्नुभयो हजुरले, यसमा चाहिँ मेरो कहाँनिर छ त भन्दा बिमाको विषयमा हाम्रा जुन अभिकर्ता साथीहरू हुनुहुन्छ, हामी सूर्यज्योति लाइफ तथा अन्य कम्पनीका साथीहरूसँग सबैसँग र बिमितहरूसँग मेरो चाहना, मेरो अपेक्षा के हो त भन्दा इन्डस्ट्रीभित्रका आफ्ना कम्पनीहरूले दिने स्ट्रेन्थ जे छ त्यो चाहिँ दिउँ र उहाँहरूलाई चाहिँ सकेसम्म पैसाको विषयमा भन्दा पनि पहिला हामीले उहाँहरूलाई टोटल्ली बिमा इन्डस्ट्रीभित्र इन्डस्ट्रीले दिने विषयमा चाहिँ एकदमै फोकस गरौँ, जसले गर्दाखेरि उहाँहरूलाई एउटा ढुक्क होस् कि कम्पनीको भनौँ न थोरै आफूले आय व्ययको विषयमा पनि अलिकति अध्ययन गरौँ, कम्पनीले दिने तपाईँ भनौँ न बेनिफिटका विषयहरूमा पनि अध्ययन गरौँ र त्यो बिमितलाई एउटा भनौँ न बिमा को बारेमा लगभग लगभग बेसिक जानकारी गराइदिइसके पछाडि र इन्कमको पाटो पनि हामी नै सकेसम्म काहीँ न काहीँ ठाउँहरू देखिन्छ भने इन्कम जेनेरेट गर्ने विषयहरू पनि हामी देखाउँ। त्यसो गर्दाखेरि बिमितहरू हामीसँग आकर्षित हुनुहुन्छ र उहाँहरूले बिमा गर्नुहुन्छ। र अर्को कुरो मैले थोरै तपाईँलाई अघिदेखि भन्न खोजेको के हो त भन्दा जस्तो सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडबाट 35वटा घातक रोग विरुद्धको उपचारको विषयमा जो छ, हामीले जुन अहिले पछिल्लो पटक बजारमा 35वटा घातक रोग विरुद्धको उपचारको कुराकानी गर्छौँ, 120 दिन ग्यारेन्टेड भनौँ न पूर्ण अपाङ्गका कुराहरू गर्छौँ। यस्ता विषयहरू चाहिँ हामीले बिमितहरूलाई ग्यारेन्टेड गरौँ के होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई के हुन्छ त भन्दा ल 35वटा घातक रोगमध्ये एउटा रोग लाग्यो भने होइन हामी चाहिँ त्यो जुन कम्पनीले लिस्टेड गरेको रोगमध्येबाट एउटा रोग लाग्यो भने होइन एमबिबिएस डक्टरको तपाईँको चाहिँ सर्टिफाइडमा ती रोग प्रमाणित हुन्छ भने सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीले त्यो रोग बापतको पैसा दिन्छ भन्ने ग्यारेन्टेड तपाईँ हामीले जसरी हामीले बजारमा भनेका छौँ होइन, त्यही अनुसार सबै कम्पनीहरूले आफूसँग भएको त्यो भनौँ न दिने बेनिफिटको विषयमा उहाँहरूले भनिदिनु भयो भने सम्भवतः मलाई लाग्छ तपाईँको चाहिँ इन्सुरेन्स इन्डस्ट्रीले भनौँ न अथवा हाम्रा बिमितहरूले बिमा गर्न सक्नुहुन्छ, इजिली बिमा गर्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ चाहना हो सर।
र अन्त्यमा जुन हाम्रा जति पनि युवा साथीहरू विदेशिनु भएको छ नि, उहाँहरू यो विदेशिने क्रममा या यस्तै यो बिमा त पैसा चाहिँ नगरी नै हुन्छ, उताबाट चाहिँ अब गरिदिन्छ के अरे, श्रम गरिन्छ के अरे, नगरी नै हुन्छ भन्नेहरूलाई यहाँले सटिक के भन्नुहुन्छ?
सरको यो जुन छ नि वैदेशिक रोजगारमा जाने साथीहरू मध्येबाट पछिल्लो पटक हिजो मात्रै मैले एउटा एकजना भनौँ न एकजना मान्छेसँग भेटेँ कुनै एउटा पर्टिकुलर लोकेसनमा। उहाँले भन्नुहुन्थ्यो 12 वर्ष त उहाँ चाहिँ विदेशमा बस्नुभयो। हेर्नुहोस् है, 12 वर्ष विदेश बसिसकेको मान्छेसँग त पैसा अत्याधिक हुनुपर्ने अथवा अथाह पैसा चाहिँ सङ्कलित हुनुपर्ने भन्ने जस्तो देखिन्छ। र 12 वर्षको पिरियडमा अन्तिम पटक उहाँको चाहिँ मुटुमा समथिङ दाग देखेर अब विदेश जान पाउनु भएन। ल हेर्नुहोस् है, हिजो 12 वर्षको पिरियडमा उहाँले चाहिँ 5 वर्ष मात्रै उहाँले चाहिँ अघि मैले भने जस्तै लिमिटेड प्लान गरिदिएको भए उहाँसँग आजका मितिमा अब पैसा छैन भन्ने मेन्टालिटी चाहिँ रहन्थेन। किन त मैले यो भन्न खोजेको कहाँनिर त भन्दा हामीले एक वर्षमा 5 लाखको बिमा गऱ्यौँ भने टेन्टेटिभ झन्डै 5 इयर्स बिमा गऱ्यौँ भने पनि 80 देखि 90 हजारको बिचमा हुन्थ्यो। ल हेर्नुहोस् है, अलिकति छुट पनि थियो। उहाँले चाहिँ त्यो खालको बिमा गरेको भए आज त उहाँसँग टेन्टेटिभ 7-8 लाख रुपियाँ त फेरि लगानी गर्ने वातावरण बन्थ्यो नि त। हिजो उहाँ वैदेशिक रोजगारमा हुँदै गर्दाखेरि उहाँले चाहिँ घर जग्गा बनाउनु भयो, घर किन्नुभयो, बारी किन्नुभयो, यावत किनेर त्यो पैसा उहाँ चाहिँ सिध्याउनु भयो। आजका मितिमा इमर्जेन्सी पर्यो भने पनि उहाँ जाने कहाँ हो त, कसैसँग ऋण माग्न पर्ने अवस्था छ। कमाएको बेलामा बचत गरेको भए आज ऋण माग्न पर्थेन नि त, त्यो बचतै हुन्थ्यो, सुरक्षा पनि हुन्थ्यो। त्यस कारणले वैदेशिक रोजगारमा गएका साथीहरूले भोलिको पेन्सनको ग्यारेन्टेड पनि हुन्छ कि काम गरुन्जेलसम्म गर्ने, भोलि चाहिँ बुढेसकाल लगाइसकेपछि मसँग पैसा छैन, भन्नुभन्दा त आजका मितिमै हामीसँग हात पाखुरा बलिया हुँदा नै हामीले पेन्सनको व्यवस्था हामी आफै गर्न सक्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि हरेक वैदेशिक रोजगारका साथीहरूले यो बुझ्नु पर्यो कि बचत गर्ने भनेको बानी एकदमै राम्रो हो। हामीले कमाएको पैसा बचतमा लगायौँ भने त्यो कहीँ पनि मिसयुज हुँदैन भन्ने कुरालाई पनि एउटा चाहिँ मेन्टालिटी राख्दै सानो या ठुलो, मैले ठ्याक्कै यत्रो भन्दिनँ, सानो या ठुलो हरेक परिवारमा हरेक सदस्यको बिमा गर्नुपर्छ, गराउनुपर्छ भन्ने अभियानमा हाम्रा वैदेशिक रोजगारका साथीहरू पनि लाग्नुपर्छ भन्ने लाग्छ सर मलाई।
हुन्छ सर, धन्यवाद यहाँलाई, हामीलाई छोटो समय दिनुभयो यहाँले, यो समयको लागि धेरै धेरै धन्यवाद। र जति पनि यो भिडियो हेरिरहनु भएका हाम्रा मित्रहरू हुनुहुन्छ, यहाँहरूले किनकि दैनिक रूपमा 50 रुपियाँले कति काम गर्दो रहेछ र 100 रुपियाँले कति काम गर्दो रहेछ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु र कमेन्टमा त्यस्तो केही यहाँले चाहिँ जानकारी दिनुपर्ने छ अथवा केही जिज्ञासा छ भने यहाँले कमेन्ट मार्फत पनि गर्न सक्नुहुनेछ। धन्यवाद सर, आजलाई बिदा है।
धन्यवाद सर, हस्।